नमस्कार सबैजनालाई। म रिफर्म कोअर्डिनेटर मणि छेत्री। पब्लिक रिप्रेजेन्टेटिभ्स भइसकेका व्यक्तित्वहरूको कुरा लिएर आएको छु, जो चाहिँ तपाईँको भर्खरै भोजराज राईज्यूले एउटा रिसेन्ट स्टेटमेन्ट दिनुभएको छ। सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश कुमार राईमाथि जुन चाहिँ प्रकारले स्टेटमेन्ट दिनुभएको छ, त्यो विषयमा लिएर आएको छु भने अर्को चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीले केही दिन अगाडि प्रवक्ता ज्यूको माध्यम मार्फत साथै पार्टी अध्यक्षको माध्यमबाट यो बजेट सेसनलाई लिएर सिक्किममा के साँच्ची नै इकोनोमिक क्राइसिस आएकै हो त भन्ने कुरालाई लिएर कुरा उठाउनु भएको थियो, जसमा चाहिँ इम्प्लोइजहरूको रिइम्बर्समेन्ट होइन, मेडिकल रिइम्बर्समेन्टको कुराहरू लिएर, साथै अहिले कतिजना आशाहरूको, साथै हाम्रो कर्मचारीहरूको 5 महिनाको स्यालेरी नदिएको कुराहरू, अहिले बजेट सेसन तपाईँको कति यो टारिराखेको कुराहरू लिएर उठाएको थियो। त्यो युवाहरूको एज बार है, अनइम्प्लोइडहरूको चाहिँ एज बार भइन्जेलसम्म होइन, आजसम्म के प्लान पोलिसी है बनाउन नसकेका यो नेताहरूलाई मतलब छैन। युवाहरूको एज बार भयो, अनइम्प्लोइड भएर पनि एज बार भइसक्यो, त्यसमा मतलब छैन। तर आज अपोजिसन र नेट स्लो हुँदैछ। यो पिपिपी मोडको नेताहरू हो। यो युवाहरूको एज खाने नेताहरू हो। उहाँहरूको बगम फुसे कुरामा जनतालाई नलागिदिने म अनुरोध गर्दछु। म मणि छेत्री है। र अर्को कुरा चाहिँ स्कुल बन्द भयो, 97वटा स्कुल बन्द हुँदा चुइ नबोल्ने यो नेताहरू हो। यो नानीहरूको भविष्य खाने नेताहरू हो यो है। यो नानीहरूको भविष्य खाने, सरकारलाई सपोर्ट गर्ने नेताहरू हो। र अर्को चाहिँ कुरा, हस्पिटलमा प्राइभेट क्लिनिक खोलिँदा चुइ नबोल्ने नेताहरू यो दुईटा हो है, बोलेको थिएन है। यो जुन चाहिँ छिरिङ वाङ्दी साहब र हाम्रो भोजराज साहबले स्कुल त्यत्रो बन्द भयो, एउटा चुइँ बोलेन, गरिबको नानीहरू पढ्ने स्कुल बन्द हुँदा बोलेन। र अहिले पब्लिकको एउटा गभर्मेन्ट हस्पिटल जाने, हस्पिटलभित्रै प्राइभेट चल्दा पनि चुइँ बोल्दैन, नबोल्ने यही दुईटा नेता हो। तर आज गणेश कुमार राईले नाना थरी बोल्दैछ। र अर्को कुरा चाहिँ बिजुली बत्तीको तपाईँको स्मार्ट मिटर लगाइदिँदा जनतालाई, जनताको घर घरमा स्मार्ट मिटर आएको छ, त्यसले भोलिको दिनमा कति बिल बोकाउँछ थाहा छैन। यो प्राइभेट क्लिनिक ल्याउनुपर्छ भन्ने नेताहरू हो, यहीहरू हो। जसरी तपाईँको एज बार गरेर तुक्का र तपाईँको उखानले सरकार चलाएर हुँदैन अब। र अर्को कुरा तपाईँको रोडहरू बन्छ होइन, अब दुधवालाहरू एउटा दही दुधहरू बोकेर तार्दैछ, त्यो खोला खोल्सा पहिरो, बिमारी खोला खोल्सा बाटो बिग्रेर तपाईँको बाटो तार्दैछ, हिँडेर जाँदैछ है। त्यसमा केही मतलब छैन उनीहरूलाई, बोल्दैन यो विषयमा फेरि है। तर आज अपोजिसनको लिडर गणेश कुमार राई, रिफर्मको लिडरमाथि यिनीहरूलाई के को आपत होइन? र अर्को कुरा तपाईँको ट्याक्सी गाडीको ट्याक्स बोकायो त्यत्रो, फाइन लगाएको छ त्यत्रो, यसमा केही बोल्दैन यो नेताहरू। यो ठिक छ भन्दैछ यिनीहरूले। यिनीहरू करोडपति नेताहरू हो, उनीहरूलाई पैसासँग मतलब छैन। उनीहरूकोमा करोड पैसा छ, इलेक्सनमा आएर पैसा बाँडेर भोट जितिराखेको छ, उनीहरूलाई यो विषयमा मतलब छैन। आज गुरुजीहरूलाई कति फाइन बोकाइरहेछ, ट्याक्स कति बोकाइरहेछ, त्यसमा यिनीहरू केही बोल्दैन। तर आज रिफर्मले उठाएको कुराहरू उत्तर दिनु नसकेर आज मुख छाड्दैछ यहाँ है, नाना भाँती बोल्दैछ होइन, धात जस्तो भइरहेछ, आत्तिएको जस्तो भइरहेछ बुढाहरू। र अर्को डोमिसेल बनाउने फाइन तपाईँको फिसहरू तपाईँको 1000 बनाइदिएको छ होइन, डबल बनाइदिएको छ। लाइसेन्स बनाउने फिसहरू डबल बनाइदिएको छ, 10वटा डिपार्टमेन्ट घुमाउँछ होइन, त्यसमा बोल्दैन यो नेताहरू। आज रिफर्मको कुरा गर्दाखेरि हाम्रो लिडर्सहरूले उठाएको कुरामा चाहिँ लिडर्समाथि आपत्ति छ उहाँहरूलाई। उहाँहरू खालि राजनीति गर्न चाहन्छ, यो जनताको सरोकारको विषयमा केही मतलब छैन उहाँहरूलाई। अर्को तपाईँको यङ लिडरहरूलाई चान्स दिँदैन, उनीहरू मात्रै नेता भइबस्नुपर्ने, बुढो भएर अब हस्पिटल हुँदै भइन्जेलसम्म नेतै भएर अब बस्नुपर्ने है, त्यस्तो खालको उहाँहरूको सोच। युवाहरूलाई चान्स नदिने यो नेता भयो। एसबिआईमा तपाईँको भर्ती घोटालाहरू भयो, त्यसमा चुइँ बोलेन यो नेताहरू। अहिले गणेश राईले विचारहरू उठाएकोमा के आपत्ति भयो यो बुढो मान्छेलाई होइन? उनीहरू नेता बनिबस्नुपर्ने, आज युवाहरूले चान्स नपाउने होइन। यो एसबिआईको भर्ती घोटालाहरूमा चुइँ बोलेन। एसबिआईको पैसा है कति।
कति एमाउन्टहरू हिनामिना भएको यसमा चुइँ बोल्दैन यो नेताहरू। यो एसकेएममा जति पनि छ अहिले अझै बढी बढाइ गर्दैछ, कार्यकर्ताले पनि यस्तै हुनुपर्छ भन्दैछ होइन। एसबिएसको तपाईँको एसबिआई होइन एसबिएसको रहेछ, एसबिएसको जुन चाहिँ छ भर्ती घोटाला होइन, सिक्किम स्टेट ब्याङ्कको कुरा गरेको मैले, एसबिआई होइन एसबिएसको कुरा। र एसबिएसको भर्तीमा प्लस पैसा एमाउन्टहरू होइन कति कति मिसम्यानेजमेन्ट भएको छ, सिएजी रिपोर्टमा आएको छ, एउटै बोल्दैन। फेरि अर्को कुरा एसपिएससीको इक्जाममा मतलब छैन होइन। यो कुराहरू जति उठाएको छ आज सिटिजन एक्सन पार्टीका नेता नेत्रीहरूले उठाएको छ र सिटिजन एक्सन पार्टीका लिडर को नेतृत्वमा गणेश कुमार राईज्यूको नेतृत्वमा उठेको छ। आज जति पनि गरिब दुखीलाई अन्याय अत्याचार भएको छ, घोटाला भएको छ, यहाँनिर तपाईँको एसपी कति कति कुराहरू मुद्दाहरू चाहिँ सिटिजन एक्सन पार्टी गणेश कुमार राईज्यूको नेतृत्वमा उठेको छ। र आज जनताको आवाज हो सिटिजन एक्सन पार्टी, तर आज जनताको आवाजलाई यसरी उहाँहरूले नाना थरी भन्दैछ। सिक्किमे जनता अवेर हुनुहोला, यो चाहिँ पोलिटिकल भाइरसहरू हो। यो अब एसकेएममा सरेको छ, एसकेएममा को को कस्तो छ नेताहरू थाहा नै छ है। र आज एसपिएससीको मुद्दाहरूमा पनि सिटिजन एक्सन पार्टीले कुराहरू उठाएको छ। आज बजेट सेसन नराख्दा, आज इकोनोमिक क्राइसिस आइसकेको, गाउँ बस्तीमा पैसा छैन, तपाईँहरूकोमा करोडौँ रुपियाँ पैसा भएर यहाँ भएन नि त। आज गाउँ बस्तीमा खटी खाने, पौराकी मजदुर गर्ने, तपाईँको फार्मर्सहरूको, कृषकहरूको इन्सेन्टिभ्सको कुराहरू, यिनीहरूकोमा पैसा छैन नि त होइन। गाउँमा पैसा छैन, कन्ट्र्याक्टर अहिले कामहरू तपाईँको धन्न अहिले मोडल हाउसहरू के के बनिँदैछ, अलिअलि काम चल्दैछ, नभए झिटो पैसा छैन नि त। तर तपाईँहरूकोमा करोड करोड चोरेको पैसाहरू छ भन्दैमा आज तपाईँहरू सम्पन्न छ होइन, तपाईँहरूले कति कति के के गरेको छ थाहा छैन हामीहरूलाई। 25 सालमा के गर्नुभयो, अहिलेसम्म नेतै हो तपाईँहरू होइन, तपाईँहरूले के के गरेको छ अब होइन। तर गरिब दुखीको यो आँसु तपाईँहरूलाई लाग्नेछ। तपाईँले जुन प्रकारले रिफर्म लिडरमाथि औँला उठाउनु हुँदैछ र भोजराज राईज्यूले के भनेको छ, मेरो सोल्टी पनि पर्छ भन्नुहुन्छ। तपाईँको साइनो नगाँस्नुहोस्, रिफर्ममा तपाईँको जस्तो सोचसँग मिल्दैन साइनो। रिफर्मको लिडर्सहरूसँग साइनो गाँच्छ भने विचारको साइनो गाँच्नुहोस्। तपाईँको पारिवारिक साइनो हामी कतिजना छोडिसकेको छौँ, परिवारसँग मतलब छैन हामीहरूलाई, हामीलाई विचारसँग मतलब छ। हामी कतिजना आफ्नो आफन्त छोडेको छौँ हामीहरूले, तर हामीहरूले कति अर्कालाई पनि आफ्नो मानेको छौँ। हामी वैचारिक लडाइँ लडिराखेको छौँ। सक्नुहुन्छ भने अहिले यो घोटालाहरूको विषयमा, सिएजीको रिपोर्टको विषयमा तपाईँहरू चुइँ किन बोल्दैन? आज बर्बाद सिक्किम बनाएको छ। 50 सालको डेमोक्रेसीमा बर्बाद बनाउने तपाईँहरूको लामो समयसम्म तपाईँले सत्ता चलाएर यस्तो बेहालत बनाएको छ सिक्किम। बाटोघाटो बेहालत छ, व्यवस्था बेहालत छ, युवाहरूलाई पक्रेर लगेको लगेको छ जेलतिर, ड्रग्समा एडिक्सन भन्दै होइन। र यस्तो खालको व्यवस्थामा चाहिँ चुइँ बोल्दैन फेरि होइन। तर आज गणेश राईलाई चाहिँ आइतबारे अरे, त्यहाँदेखि हाँस्दा चाहिँ उहाँले ढाँटेको आफैलाई याद हुन्छ अरे उसलाई भनेर उहाँले के भन्नुभएको छ भने चाहिँ यो जुन चाहिँ छ बाङ्गो प्रकारले हाँस्छ अरे, अन्त उहाँलाई चाहिँ म आफैले ढाँट्दैछु भने गिल्टी हुन्छ अरे। त्यस्तो सोच छ्या, एमएलए मिनिस्टरको सोच अरे। के भन्नुभएको? तपाईँहरूकोमा सोच यति त हुनु पर्यो। तपाईँहरू एमएलए मन्त्री हो भने तपाईँको, हामी त सर्वसाधारण जनता हो नि त। अपोजिसन पार्टीलाई तपाईँ तर्कै गर्नुहुन्छ भने डिबेट र डिस्कसनमा आउनुहोस् होइन। आज तपाईँ चाहिँ ढाँटेको तपाईँहरू जस्तो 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 मान्छेले त्यस्तै देख्छ अरे नि है, जस्तो सोच भएको मान्छे छ त्यस्तै देख्छ अरे अरूलाई। त्यस्तो नसोच्नु होला। गणेश कुमार राई रिफर्म लिडर हो। हामी जनताको आवाज हो, गरिब दुखीको आवाज हो, गरिब युवाहरूको, खटी खाने वर्गको, मजदुर वर्गको आवाज हो। आज उहाँ पनि नभएको भए आज कतिजना डिप्रेसन हुन्थ्यो होला। उहाँ एउटा अगाडि नआइदिएर रिफर्म हुनुपर्छ नभनिदिएको भए आज तपाईँहरूलाई त रिफर्मको जरुरी छैन। आज हामीहरूलाई जरुरी छ। मुनिको वर्ग, मिडल फ्यामिली र ग्रासरुटलाई जरुरी छ रिफर्मको। तपाईँको सोचको रिफर्मको पनि जरुरी छ। र तपाईँहरूले यस्तो खालको परेर त्यसो भनेको अरे। यो हिसाब किताब खोज्दैछ, पैसा जरुरी पऱ्यो। पैसा जरुरी होइन, हामीहरूलाई सिक्किमलाई चाहिँ विचारको जरुरी परेको छ। तपाईँहरूलाई पैसाको जरुरी परेको होला, तर हामीहरूलाई विचारको जरुरी परेको छ। हामी विचार खोज्दै हिँड्दैछौँ। तपाईँहरूले पैसा भेला पारेर बसेको होला, तर हामी विचार भेला पारेर बसेको छौँ। तपाईँहरूलाई 29मा त हामी तर्क गरेर राख्नेछौँ। र अर्को कुरा चाहिँ तपाईँको नेपालको जस्तै तुक्का गरेर, उखान गरेर सत्ता चलाउने गयो अब।
युवाहरू सजग छ सिक्किमको। र पैसा साह्रै खाँचो पऱ्यो कि क्या हो, यता आऊ अरे। तपाईँलाई यो भन्न चाहन्छु, रिफर्म कोअर्डिनेटर मनिष छेत्री, गणेश राईलाई किन्ने तपाईँकोमा पैसा कति करोड छ होइन? तपाईँले पैसाले त तपाईँको हाम्रो सोचको नेतालाई किन्न सक्नु हुँदैन, तपाईँले किन्नै सक्नु हुँदैन, त्यो मेरो ग्यारेन्टी हो। तपाईँले यति साह्रो त्यो के अरे भेडा बाख्रा जस्तो नसम्झिनु होला रिफर्म कोअर्डिनेटरको हाम्रो के अरे रिफर्मबाट गएको सिटिजन एक्सन पार्टीको नेता गणेश कुमार राईलाई। तपाईँ पैसाको पछाडि कुदेर होइन, तपाईँहरू पैसाको पछाडि हुनुहुन्छ। हामी चाहिँ सिक्किम र सिक्किमे नागरिकलाई बचाउने पछाडि छौँ। हामी टिम हो र हामी पैसामा बिक्नेवाला छैनौँ, हामी सिक्किमलाई धोका दिनेवाला पनि छैनौँ। तपाईँले पैसाको आडमा तपाईँले किन्ने त सोच्दै नसोच्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो छिरिङ वाङदी साहब, उहाँले चाहिँ के भन्दै थियो, यहाँ चाहिँ तपाईँको एउटा नेरेटिभ सेट गर्दैछ भन्नुहुँदै थियो। के नेरेटिभ अरे भन्दा विपक्ष पार्टीले चाहिँ तपाईँको जनतालाई अत्तालाउनु लाउने अरे, चम्काउने अरे, पेट्रोल हाल्ने काम गर्दैछ। त्यस्तो कहाँ फुर्सद छ हाम्रो? हामी त जनतालाई त अवेर गर्दैछौँ, यो अहिले खालको सडेको नेताहरूसँग चाहिँ चङ्खो बसौँ भनेर। यो ढाडिएर बसेका, पैसा करोड करोड कमाएर बसेका नेताले सिक्किम बनाउँदैन भनेर चङ्खो बनाउँदै हिँडेको हामी होइन। हाम्रोमा त्यस्तो कहाँ टाइम छ पेट्रोल हाल्ने अरे, जनतालाई पेट्रोल हाल्नु? तपाईँहरूको जस्तो सोच होइन। तपाईँहरूले गर्नुभयो एसडिएफको टाइममा, तपाईँहरू एमएलए मन्त्री हुँदा गर्नुभयो होला, को कसको घरमा पेट्रोल हाल्नुभयो, को कसकोलाई के के गर्नुभयो, कसरी चम्कायो। तपाईँहरूको राजनीतिले त्यही गरेर त आज हामी बेहालत भयो। आज सिक्किमको समाज हेर्नुहोस्, सिक्किमको सोसाइटी हेर्नुहोस्, बोलीचाली हेर्नुहोस् होइन, तपाईँको यहाँनिर तपाईँको डिस्प्यारिटी त धनी र गरिबमा यति बेसी।